श्रद्धा छ भने, भक्ति छ भने भगवानले परम कल्याण गर्नुहुन्छ। भक्तिका अगाडि अरू सबै कुराहरू निम्न बन्दछन्, प्रेमका अगाडि सबै कुरा निम्न बन्दछन्। व्याधस्याचरणं ध्रुवस्य तु वयो विद्या गजेन्द्रस्य का जाति विदुरस्य यादवपतेः उग्रस्य किं पौरुषम्। कुब्जाया कमनीय रूपमधिकं किं तत् सुधाम्नो धनं भक्त्या तुष्यति केवलं न च गुणै भक्ति प्रियो माधव। भगवानको भक्ति छ भने, प्रेम छ भने, भगवानप्रति श्रद्धा भक्ति छ भने आचरण अशुद्ध भए पनि भगवानले स्वीकार गर्नुहुन्छ। द्वापर युगमा अन्तिम समयमा भगवानलाई बाण हान्ने एउटा व्याधा गएको थियो। भगवान आनन्दले पिपलको फेदमा बसेर अब संसार छोडेर जाने बेला हो भनेर चिन्तन गरिरहेको अवस्थामा व्याधाले आएर फ्याट्ट बाण हान्यो। त्यही बाण नै भगवानको यो लोक छोडेर परलोक जाने कारण बन्यो। पछि थाहा पायो भगवानलाई पो मैले बाण हानेछु। आफूलाई मार्नका लागि बाण हानेको व्याधालाई पनि भगवानले ल तिम्रो परम कल्याण होस्, मेरो इच्छा अनुसार तिमीले बाण हानेका छौ भनेर उसलाई पनि मुक्ति दिनुभयो। भनेपछि आचरण अशुद्ध भए पनि कल्याण भयो भगवानमा प्रेम गर्नाले। ध्रुवस्य तु भयो, उमेर अलि बुढेसकालमा मात्रै पूजाआजा गर्ने हो, अहिले बेला भएको छैन भनेर हामी भन्छौँ नि धेरैजसो। ध्रुव बालकले 5 वर्षको उमेरमै भगवानको ध्यान पूजा आराधना गरेर ध्रुवपद पाउनु भएको थियो। उमेर पनि चाहिँदैन भगवानका अगाडि भक्ति गर्नलाई। ज्ञान चाहिन्छ नि, गुरुहरू पो सारा कुरा जान्नु भएको छ, शास्त्र पढ्नु भएको छ, ज्ञानी हुनुहुन्छ, त्यही भएर भन्नुहुन्छ गर्नुहुन्छ त भनौँ भने ज्ञान पनि चाहिँदैन। विद्या गजेन्द्रस्यका, त्यो गजराजले हात्तीले अरू केही कुरा जानेको थिएन, केवल भगवानमा भक्ति गरेको थियो। प्रभु मैले हजुरलाई एउटा फुल चढाउँछु, उसलाई पनि भगवानले उद्धार गर्नुभयो। उच्च कुलमा उच्च जातिमा जन्मिनुपर्छ नि भगवानको भक्ति गर्नलाई भनौँ भने त्यो पनि चाहिँदैन। का जाति विदुरस्य, विदुरजी महाराज त दासी पुत्र हुनुहुन्थ्यो, तैपनि भगवानको सबैभन्दा प्रिय बन्नुभयो। पुरुषार्थी हुनुपर्छ नि भनौँ भने उग्रस्य किम पौरुषम, उग्रसेन महाराज आफू राजगद्दीमा हुनुहुन्थ्यो, शासन चल्थ्यो कंसको, पुरुषार्थ रहित हुनुभएका उग्रसेन आखिरी उहाँ पनि भगवानको प्रिय बन्नुभयो, मोक्ष हो। अनि रूपवान हुनुपर्दछ, सुन्दर हुनुपर्छ, हेर्दै आकर्षक हुनुपर्छ नि भनौँ भने कुब्जाया कमनीय रूपम अधिकम, एउटी कुब्जा 3 ठाउँ भाँचिएकी थिइन्, लख्र्याङ लख्र्याङ गर्दै हातमा चन्दन खोरी बोकेर कंसलाई तिलक लाउँछु भनेर जान्थिन्। भगवान्ले उसलाई पनि परम सुन्दरी तिमी आराम छेउ भनेर बोलाउनु भयो, उसका हातबाट तिलक लगाउनु भयो, परम सुन्दरी बनाउनु भयो, मोक्ष गराइदिनु। रूपवान हुनुपर्छ भन्ने पनि छैन भगवानको भक्ति गर्न। होइन, अलिअलि धन सम्पत्ति त चाहिन्छ नि, गरिबहरूले कसरी गर्ने भन्यो भने किम तत सुधाम्नो धनम, सुधामा ब्राह्मणसँग केही थिएन, कनिकाको पोको लगेर भगवानलाई टक्र्याउनु भयो। श्रद्धापूर्वक टक्र्याइएको कनिका नै भगवानका लागि सबैभन्दा ठुलो उपहार भयो। जन्म जन्मका दुःख दारिद्र्य हरण गरिदिनु भयो, यो जन्म पनि सुखमय बन्यो, आखिरीमा मोक्ष प्राप्ति गर्नुभयो। भने भगवानलाई न रूप चाहिन्छ, न धन चाहिन्छ, न जाति चाहिन्छ, न ज्ञान चाहिन्छ, न बुद्धि चाहिन्छ, न उमेर चाहिन्छ। भगवानलाई त केवल प्रेम चाहिन्छ, भक्ति चाहिन्छ, श्रद्धा चाहिन्छ, विश्वास चाहिन्छ, दृढ विश्वास चाहिन्छ। भक्त्या तुष्यति केवलं न च गुणै भक्ति प्रियो माधव। भक्ति छ भने, श्रद्धा छ भने भगवान त्यसमै प्रेम गर्नुहुन्छ, त्यसमै प्रसन्न रहनुहुन्छ, त्यसैले कल्याण गर्नुहुन्छ, सबैको कल्याण गर्नुहुन्छ। तर अटल भक्ति, तैलधारावत भक्ति भनिएको छ। सुखमा पनि, ऐश्वर्यवान भएको बेलामा पनि, गृहस्थी जीवनका सबै कर्म गरेको अवस्थामा, दुःख पर्दा पनि, विपत्ति पर्दा पनि, सङ्कट पर्दा पनि, जुनसुकै अवस्थामा पनि भक्ति चाहिँ भगवानमा हुनुपर्दछ, भगवानप्रति विश्वास हुनुपर्दछ। अलिकति केही सुख आनन्द भयो भने धन्य हो भगवान भन्ने, अलिकति केही अप्ठ्यारो आयो भने चाहिँ भगवानले के गर्दो रहेछ भन्ने, त्यस्तो भक्तिले हुँदैन।